अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अभ्यास 11.3 को क्वेसन नम्बर 2 को क हैन यो स्टार्ट गर्दैछु। अनि एकचोटि हेरिदिनु साथीहरू, के छ यो हाम्रो x minus y अनि x minus x plus y दुईवटा चाहिँ के डिफ्रेन्ट डिफ्रेन्ट छ, यहाँ माइनसमा छ, यहाँ प्लसमा छ। अब के गर्ने त, एकचोटि माइनसवालालाई पनि लेख अनि फेरि प्लसवालालाई पनि लेख, दुवै भयो। एकचोटि माइनसवाला आयो, प्लसवाला पनि आयो, दुईवटा आयो। अब यसलाई चाहिँ यो हरसँग यो हर डिभाइड गर। के छ, यो माइनसवाला छ भने यो माइनस क्यान्सल हुन्छ, यो प्लसवाला जान्छ दुईमा गुणा हुनका लागि, त्यो चाहिँ प्लसवाला लेखिहालो। के हुन्छ हाम्रो एक्स प्लस why आयो अनि प्लस आफ्नो ठाउँमा छ, यो तल आइहाल्यो। अब फेरि यो दुईवटाले के छ, यसको यो हरले यो हर चाहिँ डिभाइड गर, गरेपछि यो प्लस प्लसवाला क्यान्सल हुन्छ, माइनसवाला चाहिँ थ्रीसँग गुणा हुन्छ। अब के हुन्छ आयो एक्स माइनस why अब आयो। अब यसलाई के गर त, यो ब्राकेटसँग टूले यो ब्राकेटसँग गुणा गर त के छ टू एक्स, अनि टूले एक्ससँग गुणा गर्दा टू एक्स आयो, अनि फेरि टूले वाइसँग गुणा गर्दा यो हाम्रो बिचमा प्लस छ भने प्लस आयो, टू वाइसँग गुणा गर्दा टू why भयो। अब यहाँ थ्री छ, थ्री एक्ससँग गुणा भयो भने के हुन्छ, थ्री एक्स नै हुन्छ। अब प्लस माइनस यहाँ माइनस आउँछ, थ्रीसँग why गुणा भयो भने थ्री why हुन्छ। अब तल हाम्रो के छ एक्स माइनस why अनि अर्को अल्हम्दुलिल्लाह, सरी सर, सरी साथीहरू। अब छ, अब के गर एकचोटि तल एकचोटि माइनसमा एकचोटि प्लसमा छ, त यो आयो। अब यस्तो आयो। अब तल माथि एकचोटि हेर त, कट छ भने काट, जुड छ भने जोड। अब एकचोटि हेर, यो टू एक्स अनि थ्री एक्स, टू एक्स मिलेर थ्री एक्स, टू एक्स थ्री एक्स जोडेर कति हुन्छ, फाइभ एक्स हुन्छ। अब एकचोटि हेर, टू वाइमा माइनस थ्री हुन्छ, कति हुन्छ, टू वाइमा माइनस थ्री हुन्छ भने एउटा why मात्र बस्छ। के माइनस थ्री वाइमा अनि प्लस टू why हुन्छ भने यो दुईवटा why cancel हुन्छ, हैन, दुईवटा why cancel हुन्छ, माइनसमा एन्सर बाँकी हुन्छ। साथीहरू एकचोटि ध्यान दिनुहोस्। अब माथि कति बच्यो, एक्स फाइभ एक्स माइनस why बच्यो। अनि तल के छ एकचोटि ध्यान दिएर, तल के छ हाम्रो एक्स माइनस why एउटा ब्राकेटमा अनि एक्स प्लस why एउटा छ, यो दुईवटा छ। अब दुईवटा छ भने यसमा चाहिँ के गर त, एकचोटि यस्तो यति पनि एन्सर राख्न सक्नुहुन्छ साथीहरू, यति पनि एन्सर राख्न सक्नुहुन्छ। तर के गर, यहाँ ए माइनस बी अनि ए प्लस बी छ भने फाइभ के गर, फाइभ एक्स माइनस why, यसलाई चाहिँ कमन तमन के आउँदैन त त्यस्तै राख। अनि के छ यो फर्मुलामा आइहाल्छ के ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ हाम्रो साथीहरू, एकचोटि लेख, ए माइनस बी एकचोटि लेख्न सक्छौ, ए प्लस बी एकचोटि लेख्न सक्छौ, एकचोटि प्लसमा एकचोटि माइनसमा, त्यही सेम छ। एक्स माइनस why अनि एक्स प्लस why छ, त यसको ठाउँमा चाहिँ ए लेख्न सक्छौ, जसरी कि हाम्रो यो ठाउँमा के छ एक्स माइनस why एउटा ब्राकेट अनि के छ एक्स प्लस why, दुईवटा सेम छ, यहाँ एउटा माइनसमा छ, यहाँ प्लसमा छ, त्यसको ठाउँमा चाहिँ यो लेख्न सक्छौ x square minus y square लेख्न सक्छौ, यो ठाउँ यसको ठाउँमा यो लेख्न सक्छौ, मजाले सक्छौ भने यहाँ लेखिहाल्यो x square minus y square, यही हाम्रो साथीहरू एन्सर भयो। अहिलेसम्म भिडियो 1 यो अभ्यासको 11.3 को क्वेसन नम्बर 1 हेर्नुभएको छैन भने साथीहरू त्यहाँ गएर त्यो क्वेसन नम्बर 1 हेर। अब यो क्वेसन नम्बर 2 छ, पार्ट भिडियो नम्बर 2 मा चाहिँ छ साथीहरू, एकचोटि राम्ररीसँग हेर, बुझिहाल्छ। अब फेरि खमा के भन्दैछ एकचोटि हेरेर, 1 बटे के छ ए माइनस बी माइनस 1 बटे ए प्लस बी। अब फेरि के छ, यहाँ माइनसमा छ या प्लसमा छ, दुवैलाई चाहिँ लेख साथीहरू, के छ दुवैमा माइनसवाला पनि लेख प्लसवाला पनि लेख, दुवै भयो। अब यो हरसँग यो हर डिभाइड गर त के हुन्छ, यो minus A minus B A minus B वाला क्यान्सल हुन्छ, क्यान्सल भएपछि हाम्रो के बस्छ त ए प्लसवाला ए प्लस बी बस्छ, त माथि 1सँग गुणा हुन्छ, त के हुन्छ ए प्लस बी चाहिँ लेख। अब यो माइनस छ भने माइनस आयो। अब फेरि यो हरसँग यो हर डिभाइड गर त के हुन्छ, प्लसवाला प्लसवाला टर्म क्यान्सल हुन्छ, माइनसवाला टर्म फेरि 1सँग गुणा हुन्छ भने ए माइनस बी चाहिँ आयो चाहिँ लेख। फेरि ए प्लस बी त केही गर्नु पर्दैन, ठिकै छ। अब यहाँ माइनस प्लस, यहाँ ए को अगाडि प्लस छ भने माइनस प्लस के हुन्छ माइनस आउँछ, फेरि ए हुन्छ, फेरि माइनस माइनस के हुन्छ प्लस हुन्छ, फेरि बी हुन्छ। अब तल एकचोटि धेरै हेर त, फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाम्रो के हुन्छ साथीहरू, एकचोटि ध्यान दियो त, एकचोटि प्लसमा हुन्छ अनि अब एकचोटि के हुन्छ? माइनसमा हुन्छ। त यसको ठाउँमा यहाँ चाहिँ के छ? A minus B, A plus B, यसको ठाउँमा चाहिँ यो लेख्न पाइन्छ, मजाले लेख्न पाइन्छ साथीहरू, ध्यान दिएर त। अब तल के हुन्छ? A square minus B square आयो। अब तल माथि एकचोटि हेर, तल त माथि के हेर, यहाँ चाहिँ यहाँ प्लस ए छ, एकचोटि माइनस ए छ, कि plus A minus A cancel हुन्छ। हाम्रो माथि के छ एकचोटि ध्यान दिएर हेर त, माथि के छ, माथि के छ, के बाँकी छ? B plus B divided by के छ? A square minus B square छ। अब बी प्लस बी गरेर कति हुन्छ? टु बी डिभाइडेड बाई के हुन्छ? ए स्क्वायर माइनस के हुन्छ? बी स्क्वायर, के हुन्छ? A square minus B square. यो हाम्रो साथीहरू एन्सर भयो। कतिको? क्वेसन नम्बर 2 को ख को एन्सर भयो यो। यति के भयो? दुई टू बी डिभाइडेड बाई के छ? टु बी डिभाइडेड बाई के छ? A square minus B square हाम्रो एन्सर भयो साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। अब फेरि दुईकै गमा चाहिँ के छ? 2 divided by P minus two Q plus 1 divided by P plus two Q. अब फेरि के छ यहाँ? फेरि दुवैवटामा माइनस हुन्थ्यो भने एउटा लिन्थे, तर एउटा माइनस एउटा प्लस छ। अब के गर्ने त? एउटा माइनसवाला लियो एक मर्तबा, अरू एउटा के छ? प्लसवाला, दुवै चाहिँ के गर साथीहरू? लिइहाल। अब यो हरसँग पहिलोवालाको हर चाहिँ डिभाइड गर, के छ? पी माइनस हैन two Q, P minus two Q cancel हुन्छ। हाम्रो के बस्छ? पी प्लस हैन टु क्यू बस्छ, त्यो माथि जान्छ। माथि हाम्रो के छ? टूसँग गुणा हुन्छ, के छ? पी प्लस टु क्यू चाहिँ हुन्छ। अब यो प्लस यो प्लस चाहिँ तल आउँछ, तल आयो, तल आयो साथीहरू। अब फेरि गर, यो हरसँग यो हर चाहिँ डिभाइड गर, यो हरसँग यो हर डिभाइड गर। हाम्रो यहाँ पी प्लस टु क्यू छ भने टु प्लस होइन पी प्लस टु क्यू चाहिँ क्यान्सल हुन्छ, हाम्रो माइनसवाला बस्छ। माइनसवाला चाहिँ के हुन्छ? पी माइनस टु क्यू चाहिँ बस्छ। त्यो यो भयो। अब यो भएपछि अनि फेरि टूले चाहिँ ब्राकेटसँग गुणा गर, टु पीसँग गुणा भयो टु पी भयो, प्लस टु टूसँग टु क्यूसँग गुणा हुन्छ भने फोर क्यू हुन्छ। अब फेरि यो प्लस चाहिँ आउँछ, पी माइनस टु क्यू हुन्छ। अब तल हाम्रो के बस्छ? यो दुई A square A minus B, A minus B एकचोटि, अनि फेरि ए प्लस बी एकचोटि। त यो हाम्रो के फर्मुला आउँछ? पी स्क्वायर माइनस के हुन्छ हाम्रो एकचोटि हुन्छ के टु के मतलब यहाँ के हुन्छ हाम्रो फोर स्क्वायर के हुन्छ? Four square. अब यसमा स्क्वायर भयो। अब यो भएपछि अनि एकचोटि तल माथि चाहिँ कट्नेवाला छ त काट। अब एकचोटि हेर त थ्री, यहाँ हेर के हुन्छ? टु पी, टु पी र वान पी जोडेर के हुन्छ? थ्री पी हुन्छ। अब प्लस एकचोटि हेर फोर क्यूमा टु क्यू घट्छ त के बस्छ हाम्रो? टु क्यू बस्छ। अब फेरि तल के बच्यो? P square minus four Q square के छ? Four Q square, P square minus four Q square हाम्रो यति चाहिँ बस्छ साथीहरू। यसरी ध्यान दिएर हेर त, यति नै हाम्रो के हुन्छ? एन्सर हुन्छ साथीहरू, यति नै हाम्रो एन्सर हुन्छ 2 नम्बरको गमा। अब दुकै घ एक मात्र देखिए दोस्तों, एक मात्र देखिए, देख लीजिए कि x divided by two x minus two अनि minus one divided by x minus two छ। साथीहरू एकचोटि ध्यान दिएर हेर, यो दुईवटा ब्राकेट देख त सेम छ कि छैन? सेम छ। सेम छ भने के ल, यो दुईवटा ब्राकेटबाट एउटा ब्राकेट आइहाल्यो अनि यो टू चाहिँ टू आयो। अब एकचोटि हेर, योबाट यो चाहिँ डिभाइड गर, हाम्रो एन्सर कति आउँछ? वान आउँछ। वान जान्छ एक्ससँग गुणा हुनको लागि, देखि चेन्ज हुँदैन, त्यो सेम हुन्छ। अब यो माइनस चाहिँ माइनस आयो तल, फेरि यो डिभाइडेड बाई यो गर, यो ब्राकेट ब्राकेट क्यान्सल हुन्छ, हाम्रो माथि टू हुन्छ, टू जान्छ वानसँग गुणा हुनको लागि, त्यो टू एकान टू भयो। अब चाहिँ के भयो यसको एन्सर? एक्स माइनस टू अनि डिभाइडेड बाई तल के छ? टू एक्स माइनस टू छ तल अनि माथि कट्छ, कट्छ, तलको एक्स माइनस टू माथिको एक्स माइनस टू। अब हाम्रो एन्सर कति बाँकी छ? वान बाई टू चाहिँ हाम्रो एन्सर बाँकी रहन्छ। के बाँकी रहन्छ हैन? यो हाम्रो एन्सर वान बाई कति, एकचोटि ध्यान दिएर हेरौँ कति छ? वान बाई टू चाहिँ हाम्रो यो एन्सर भयो। कति नम्बरको?
घ नम्बरको साथीहरू। एकचोटि राम्रोसँग ध्यान दिएर हेर, यहाँ पनि राख्न सक्छौ एन्सर, नत्र यहाँ पनि 1/2 राख्न सक्छौ एन्सर भयो। अब चाहिँ लास्ट कति नम्बर छ एकचोटि ध्यान दिएर अङ्ग नम्बर। अङ्ग नम्बरमा के छ क्वेसन चाहिँ लेखिहाल त। अङ्ग नम्बरमा क्वेसन छ a divided by a plus b अनि प्लस के छ b divided by a minus b छ। यो क्वेसन छ हाम्रो। अब यो क्वेसनमा चाहिँ के छ सोल्भ गर त एकचोटि। यहाँ हेर, a plus b a minus b दुईटा डिफ्रेन्ट डिफ्रेन्ट छ अनि त्यो दुईवटालाई लेखिहाल। के छ ए माइनस बी आयो। अब योसँग यो डिभाइड गर, डिभाइड गरेपछि हाम्रो के बस्छ, यो प्लस प्लसवाला क्यान्सल, माइनसवाला बस्छ, माइनसवाला माथि एसँग गुणा हुन्छ, माइनसवाला छ गुणा हुन्छ, के माइनसवाला छ अनि ए माइनस बी छ। अब यो प्लस आफ्नो ठाउँमा तल आइहाल्छ। यो चाहिँ यस यो हरसँग यो हर डिभाइड गर, माइनसवाला माइनसवाला क्यान्सल हुन्छ, माथि जान्छ के प्लसवाला ए प्लस बी आयो, भयो। अब फेरि के गर, एसँग यो गुणा गरिहाल, ब्राकेटसँग एलाई ए स्क्वायरसँग गुणा गर्दा अनि एलाई एसँग गुणा गर्दा ए स्क्वायर माइनस एबी, अब फेरि प्लस ए बीसँग ए गुणा गरेर फेरि एबी अनि फेरि प्लस बी स्क्वायर। अब तल हाम्रो के छ, एउटा माइनसमा छ एउटा प्लसमा छ, त के a square minus b square हाम्रो फर्मुलाको रूपमा आयो। फर्मुलाको रूपमा यहाँ पे हेर, a square minus AB plus AB minus AB plus AB के हुन्छ हाम्रो क्यान्सल हुन्छ, अनि माथि के बाँकी छ a square plus b square. तल के छ हाम्रो फेरि a square minus b square. अब यस्तो यो प्लस प्लसमा हुँदा कट थियो, यहाँ माइनस माइनसमा हुन्थ्यो त त्यो पनि कट थियो, तर यहाँ के छ a square plus b square छ, तल के छ a square minus b square छ। त यही हाम्रो साथीहरू एन्सर भयो। राम्ररीसँग हेर, यही हाम्रो एन्सर भयो अङ्ग नम्बरको। अब फेरि 6 नम्बरमा के भन्दैछ, 3 divided by x minus a plus 4 divided by x plus a। अब फेरि म त्यही भन्दैछु, एउटा माइनसमा छ एउटा प्लसमा छ साथीहरू, त दुवैवटालाई चाहिँ लेखिहाल, एक्स माइनस ए फेरि एक्स प्लस ए आयो। फेरि यो हरसँग यो हर डिभाइड गरेर माइनसवाला चाहिँ क्यान्सल हुन्छ, माइनस छ भने माइनसवाला क्यान्सल, प्लसवाला जान्छ थ्रीसँग, माथि थ्री छ भने थ्रीसँग गुणा हुन्छ। अब फेरि यो प्लस चाहिँ तल आइहाल्यो, आयो। अब फेरि यो हरसँग यो हर डिभाइड गर, x plus a x plus a x plus a cancel हुन्छ, हाम्रो माइनसवाला टर्म बाँकी छ, माथि 4 छ, 4सँग गुणा गरिहाल यो ब्राकेटलाई एक्स माइनस एलाई। अब भयो। अब फेरि थ्रीले यो ब्राकेटसँग गुणा गर्दा थ्री एक्स आयो, फेरि प्लस थ्री ए आयो, फेरि प्लस फोर एक्स आयो गुणा भएर, फेरि प्लस माइनस माइनस के छ फोर ए आयो। तल हाम्रो के हुन्छ एकचोटि ध्यान दिएर हेर, एउटा प्लस माइनसमा छ एउटा प्लसमा छ भने x square minus a square आयो तल। अब हेर एकचोटि थ्री एक्स अनि फोर एक्स जोडेर कति आउँछ एकचोटि ध्यान, थ्री एक्स र फोर एक्स जोडेर कति हुन्छ सेभेन एक्स आयो। अब ए के छ थ्री ए छ अनि माइनस फोर छ, त माइनस ए अनि फेरि तल के छ हाम्रो x square minus a square आयो। यही हाम्रो एन्सर भयो साथीहरू। एकचोटि ध्यान दिएर राम्ररीसँग हेरेर अनि बुझिहाल्छ साथीहरू। अब 6 नम्बरमा क्वेसन के छ एकचोटि ध्यान दिएर हेर, x divided by x square minus 1 अनि plus 1 divided by x minus 1 छ। अब एकचोटि ध्यान दिएर हेर कि एक्स डिभाइडेड बाई के छ x square minus 1 square, 1 square छ, 1 स्क्वायर त छैन 1 छ, 1मा स्क्वायर हाल्दा हाम्रो के बन्छ एकचोटि प्लसमा बन्छ 1, अब एकचोटि के हुन्छ माइनसमा बन्छ अनि यो भयो, अनि plus 1 divided by x minus 1 छँदैछ छ। अब फेरि के गर, अब कमन एलसिएम ल्याऊ अनि x plus 1 x plus 1 छैन भने त्यो यो लेखिहाल, एक्स प्लस 1 लेखिहाल। यहाँ x minus 1 x minus 1 छ, दुईवटा सेम सेम छ भने एउटा चाहिँ लिइहाल, एक्स माइनस 1 आयो। अब फेरि यो हरसँग यो हर डिभाइड गर, के भागफल के आउँछ 1 आउँछ, 1 जान्छ एक्ससँग गुणा हुनको लागि, फेरि यो प्लस चाहिँ आयो। फेरि यो हरसँग यो हर डिभाइड गर चाहिँ माइनसवाला माइनसवाला क्यान्सल हुन्छ, अब यो प्लसवाला चाहिँ माथि 1सँग गुणा भयो भने के हुन्छ हाम्रो एक्स प्लस 1 चाहिँ बाँकी छ। अब फेरि के गर, एक्स प्लस छ अनि फेरि यो ब्राकेट हटाऊ, एक्स प्लस फेरि प्लस 1 भयो। अब डिभाइडेड बाई के छ, फेरि यो दुईवटा सेम छ, मतलब एउटा माइनसमा छ एउटा प्लसमा छ भने a square a x square minus 1 square, चाहिँ 1लाई चाहिँ स्क्वायर गर चाहे नगर फरक पर्दैन, त्यति हुन्छ। अब फेरि यसलाई जोड, यसलाई जोड्दा के हुन्छ हाम्रो, यहाँ के छ हाम्रो एक्स प्लस एक्स छ भने त टु एक्स प्लस 1 आयो। अब यो डिभाइडेड बाई के छ एक्स स्क्वायर माइनस 1 चाहिँ डिभाइड गरेर यो आयो। यति चाहिँ हाम्रो 6 नम्बरको एन्सर साथीहरू यो भयो के 2x plus 1 divided by के छ एक्स स्क्वायर माइनस 1 चाहिँ छ, यो हाम्रो एन्सर भयो साथीहरू। एकचोटि ध्यान दिएर हेर। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर, किन यस्तो भिडियो चाहिँ म सधैँ ल्याएर आउँदैछु, सधैँ लिएर आउँदैछु। अब तपाईँहरू यति मेहनत गरेर म के भन्छ यो भिडियो बनाउँछु, तपाईँहरूको एउटा लाइक र सब्सक्राइब गरेमा चाहिँ हामीलाई चाहिँ के मोटिभेसन मिल्छ, भिडियो बनाउन चाहिँ मजा आउँछ। त्यो भएर चाहिँ तपाईँहरू सब्सक्राइब गरिहाल हाम्रो च्यानललाई। अब यहाँ ज नम्बरमा एकचोटि हेर साथीहरू, ज नम्बरमा के छ x plus 3 divided by x minus 3। अब यहाँ के छ x plus 5 divided by x plus x minus 3 छ। दुईवटा बेग्ला बेग्लै छ भने साथीहरू के गर, यहाँ एक्स माइनस 5 तल गर अनि फेरि एक्स माइनस 3 चाहिँ गर। अब गरेपछि यसलाई फेरि के गर त, योलाई डिभाइड गर। डिभाइड गरेपछि हाम्रो के छ 5 क्यान्सल हुन्छ, 3 चाहिँ माथि जान्छ अनि एक्स माइनस 3 चाहिँ एक्स प्लस 3सँग गुणा हुन्छ। त एक्स माइनस 3 चाहिँ आयो गुणा, एक्स प्लस 3 पहिलाबाटै थियो। अब यो हर चाहिँ यो हरबाट डिभाइड गरेपछि x minus 5 x minus 5 cancel भयो, हाम्रो एक्स माइनस 3 चाहिँ माथि एक्स प्लस 3सँग गुणा भयो, एक्स माइनस 3 आयो। अब यो माइनस चाहिँ तल आयो। अब फेरि यो हरसँग यो हर डिभाइड गर, एक्स माइनस 3 छ, एक्स माइनस 3 चाहिँ क्यान्सल हुन्छ हाम्रो। अब भने के बस्छ एक्स माइनस 5 बस्छ भने यहाँ एक्स प्लस 5 पहिलाबाटै छ अनि फेरि हाम्रो कमन गुणा हुन्छ कोसँग, एक्स माइनस 5सँग गुणा हुन्छ। अब यो भयो, यो भएपछि अब फेरि के हुन्छ एकचोटि ध्यान दिएर हेर त। अनि यो x plus 5 x plus 3 x minus 3 छ भने यो फर्मुलामा के आउँछ एक्स स्क्वायर अनि माइनस अनि 3 को पावर 2। अब यहाँ प्लस छ, प्लस नै माइनस छ, माइनस आफ्नो ठाउँमा राख, म राखेर यहाँ के हुन्छ फेरि ध्यान दिएर हेर, यहाँ दुईवटा सेम छ, एक्स स्क्वायर नै x plus 5 x minus 5 के हुन्छ हाम्रो एक्स स्क्वायर माइनस 5 को स्क्वायर आउँछ। अब फेरि के गर, यो माइनस माइनसले के गर, यो चाहिँ माइनस हुन्छ, यो प्लस भइहाल्छ, के हुन्छ यो माइनस हुन्छ, यो प्लस हुन्छ। अझै यो स्टेपमा गरिहाल। अब तलको दुईवटामा के छ एक्स माइनस 5 एउटा अनि एक्स माइनस 3 एउटा तल भयो। अब माथि एकचोटि गरिहाल, एक्स स्क्वायर माइनस 3 स्क्वायरमा कति आउँछ, 3 स्क्वायरमा कति भयो 9 भयो। अब माइनस प्लस माइनस कति छ एक्स स्क्वायर भयो। अब माइनस माइनस प्लस 25, 5 को स्क्वायर छ भने कति 25 हुन्छ। अब तल चाहिँ एकचोटि के छ त्यो ध्यान दिएर हेर त, हाम्रो कति ज नम्बरमा छ, यो ज नम्बरको हो। ज नम्बरमा के छ एक्स माइनस 5 एकचोटि र एक्स माइनस 3 एकचोटि भयो। अब तल एक्स स्क्वायर प्लसमा छ माइनस एक्स स्क्वायर, यो एक्स स्क्वायर एक्स स्क्वायर माइनसमा एक्स स्क्वायर प्लसमा छ, एउटा माइनसमा छ, त्यो क्यान्सल गरिहाल। अब गरेपछि हाम्रो एन्सर कति बस्छ एकचोटि माथि चाहिँ हेर, 25मा 9 घट्छ अनि तल हाम्रो के छ x minus 5 x plus x minus 3 हो छ। अब 25मा एकचोटि यहाँ के छ हाम्रो 25मा 9 घट्यो भने कति छ, 25मा 9 घट्यो भने के हुन्छ त्यो हेर। अब 25मा 9 घट्छ भने हाम्रो कति एन्सर बस्छ, कति छ 16, कति छ 16, 16 डिभाइडेड बाई कति बस्छ 16 डिभाइडेड बाई एक्स माइनस 5 एउटा ब्राकेट, अर्को ब्राकेटमा एक्स माइनस 3। यो हाम्रो साथीहरू यो एन्सर भयो। साथीहरू एकचोटि ध्यान दिएर राम्रैसँग हेर, पक्कै बुझिहाल्छौ। अहिलेसम्म हाम्रो च्यानललाई के छ एस एन्ड एस एजुकेसनलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिहाल हैन। म यस्तो भिडियो लिएर आउँदैछु सधैँ सधैँ, एकचोटि ध्यान दिएर हेर, पक्कै बुझिहाल्छौ। अब फेरि झ नम्बरमा एकचोटि हेर साथीहरू के हुन्छ, x plus 7 divided by x minus 7 यस्तो छ। अब यहाँ माइनस छ, एकचोटि हेर यो माइनस छ। अब के गर, यो माइनसलाई चाहिँ प्लस बनाउँछ भने के छ, यो माइनस छ, माइनसलाई प्लस बनाउँछ भने माथि एक्स एक्स डिभाइडेड बाई के छ, यहाँ माइनसलाई प्लस गर्यो भने यो जहाँ तल हरमा जुन प्लस छ त्यो माइनस भइहाल्छ, जो माइनस छ त्यो प्लस हुन्छ। त्यो माइनस एक्स छ भने त्यो के हुन्छ हाम्रो प्लस भइहाल्छ, प्लस एक्स हुन्छ। अब प्लस 7 छ भने त्यो के हुन्छ बनिहाल्छ, माइनस 7 बनिहाल्छ। यस्तो बनेपछि हाम्रो के गर, यो दुवै same, x minus 7 x minus 7 दुवै सेम छ त एउटा लेखिहाल, के हुन्छ एक्स माइनस 7 भयो। अब यो एक्स माइनस 7लाई एक्स माइनस 7सँग डिभाइड गर, एन्सर 1 आउँछ, 1 जान्छ एक्स प्लस 7सँग गुणा हुनको लागि त चेन्ज हुँदैन कि फरक पर्दैन, त्यस्तै छ। अब के भयो, अब यो प्लस चाहिँ तल आयो। अब फेरि एक्स माइनस 7लाई एक्स माइनस 7सँग भाग गरेपछि हाम्रो एन्सर 1 आउँछ, 1 जान्छ एक्ससँग गुणा हुनको लागि, त्यस यति आउँछ। अब फेरि एक्स एक्स जोडेर कति हुन्छ हाम्रो 2x plus 7 आयो अनि डिभाइडेड बाई के छ एक्स माइनस 7 छ, के छ एक्स माइनस 7 छ भने यो हाम्रो झ नम्बरको छ एन्सर भयो साथीहरू, यो हाम्रो झ नम्बरको एन्सर भयो। अब अगाडिको नम्बर चाहिँ एकचोटि हेर त साथी। अब यो नम्बरको हिसाब मतलब कि क्वेसन के छ, 2x plus 1 divided by 6 plus 2x only छ। यहाँ तल केही छैन भने 1 छ। अब 1 छ भने के एलसिएम के आउँछ, दुवै डिफ्रेन्ट छ, 1 र 6 छ भने के गर दुईवटाले 6 1 जा लिइहाल, के छ 6 इन्टु 1। अब यो 6 इन्टु 1लाई 6सँग डिभाइड गर्दा हाम्रो के 6 क्यान्सल छ, 1 जान्छ माथि, 1 भागफल बस्छ, यो भाग 1 जान्छ 2x plus 1सँग गुणा हुनको लागि, त 2x plus 1 नै हुन्छ, के चेन्ज हुँदैन, यो प्लस चाहिँ तल आयो। अब एकचोटि हेर, यो 6 इन्टु 1सँग 1 डिभाइड गर्यो, 1 1 क्यान्सल, हाम्रो 6 बाँकी हुन्छ, 6 जान्छ 2xसँग गुणा हुनको लागि त के हुन्छ 12x चाहिँ हुन्छ साथीहरू, त भयो। अब एकचोटि ध्यान दिएर हेर के हुन्छ, 2x plus 12x के हुन्छ हाम्रो 14x अनि प्लस 1 अनि आयो अनि डिभाइडेड बाई के हुन्छ तल 6 के हुन्छ। यो नम्बरमा के छ एकचोटि ध्यान दिएर हेर, यहाँ नम्बरमा 14x plus 1 divided by 6 यही हाम्रो एन्सर भयो साथीहरू, यही हाम्रो एन्सर भयो। राम्रोसँग हैन हेर बुझिहाल्छौ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब पनि गरिहाल। अब साथीहरू अगाडिको नम्बरमा के भन्दैछ, क्वेसनमा भन्दैछ एक्स डिभाइडेड बाई 2 अनि ब्राकेटमा छ x plus y minus 2 divided by 3 ब्राकेटमा x plus y छ। यस्तो छ भने के गर बराबर, अब फेरि एलसिएम लिइहाल। यहाँ के छ 2 र 3 छ, 2 र 3 के हुन्छ गुणा गरिहाल, 2 र 3। अब यहाँ देख x plus y x plus y दुई ब्राकेटमा सेम छ भने एउटा ब्राकेट लिइहाल, एक्स प्लस वाई आयो। अब फेरि योसँग यो डिभाइड गर, के हुन्छ यो डिभाइड यो हरसँग यो हर डिभाइड गरेपछि एक्स प्लस वाई हाम्रो क्यान्सल हुन्छ र 2 पनि क्यान्सल हुन्छ, हाम्रो कति बस्छ 3 बस्छ। त 3 जान्छ माथि एक्ससँग गुणा हुनको लागि त 3x हुन्छ, यो माइनस अब तल आयो। फेरि यो हरसँग यो हर डिभाइड गर, के हुन्छ ब्राकेटमा x plus y x plus y cancel हुन्छ अनि 3 पनि छ त 3 क्यान्सल हुन्छ। अब 2 बाँकी छ एन्सर, 2 जान्छ माथि गुणा हुनको लागि 2सँग त कति हुन्छ 4 हुन्छ। 4 भएपछि अब एन्सर कति हुन्छ 3x के हुन्छ 3x minus 4 अनि डिभाइडेड बाई के छ हाम्रो 6 अनि 2 3 जा 2 3 जा कति छ 6 भयो अनि ब्राकेटमा के छ एक्स प्लस वाई, यही हाम्रो एन्सर भयो साथीहरू, यही हाम्रो एन्सर राख्न सक्छ, यही चाहिँ एन्सर राख्न सक्छौ साथीभाइ बहिनीहरू। एकचोटि ध्यान दिएर हेर, यही हाम्रो एन्सर भयो। अब अगाडिको नम्बर एकचोटि ध्यान दिएर हेर। अब अर्को क्वेसनमा के भन्दैछ 1 divided by x plus 6 minus x divided by x plus 9 छ, के छ 9 छ। दुईवटामा 6 हुन्थ्यो भने एउटा कमन लिन्थे, तर यहाँ के छ डिफ्रेन्ट डिफ्रेन्ट छ, एक्स प्लस 6 एउटा ब्राकेट अरू एक्स प्लस 9 एउटा ब्राकेट, यस्तो भयो। अब के गर यो हरसँग यो हर डिभाइड गर, मतलब एक्स प्लस 6 क्यान्सल हुन्छ, हाम्रो के बाँकी हुन्छ यो ब्राकेट माथि 1सँग गुणा हुन्छ के एक्स प्लस 9 हुन्छ। अब यो माइनस आयो तल। अब यो हरसँग यो हर डिभाइड गर, यो एक्स प्लस 9 होला, एक्स प्लस 9 क्यान्सल हुन्छ, हाम्रो के बाँकी हुन्छ एकचोटि ध्यान दिएर हेर, एक्स प्लस 6 एक्स यो माथि एक्स छँदैछ अनि एक्स प्लस 6 चाहिँ त्यो गुणा हुन्छ त्योसँग। अब भएपछि एक्स प्लस 9 आफ्नो ठाउँमा राख। अब फेरि के गर माइनस एक्ससँग एक्ससँग स्क्वायर गरेर फेरि के हुन्छ एक्स स्क्वायर हुन्छ, यो एक्सले एक्ससँग गुणा गर्दा एक्स स्क्वायर हुन्छ। अब माइनस प्लस माइनस अब 6x हुन्छ भने अब तल के हुन्छ एकचोटि ध्यान दिएर हेर, एक्स प्लस 6 आफ्नो ठाउँमा, अर्को एक्स प्लस 9 आफ्नो ठाउँमा, यो भयो। अब तलमाथि चाहिँ हेर कट्नेवाला छ भने काट, जोड्नेवाला छ भने जोड। अब हेर एक्स स्क्वायरमा चाहिँ के छैन जुड्दैन, अब छ प्लस एक्स अनि माइनस 6 के हुन्छ एकचोटि ध्यान दिएर हेर के छ यहाँ हेर 9 आफ्नो ठाउँमा राख। अब चाहिँ हेर, माइनस एक्स स्क्वायर आफ्नो ठाउँमा छ। हेर, अब फेरि के छ, एकचोटि ध्यान दिएर हेर कि यो माइनस सिक्स एक्समा प्लस सिक्स अनि एक्स प्लस एक्स हुन्छ भने के हुन्छ? माइनस फाइभ एक्स बस्छ चाहिँ। हेर, अब यसलाई चाहिँ अर्डर मिलाएर राख्न सक्छौ या यही एन्सर पनि राख्न सक्छौ। एक्स प्लस सिक्स एउटा ब्राकेटमा, अर्को के छ, एक्स प्लस नाइन हाम्रो अर्को चाहिँ नि ब्राकेटमा राख्न सक्छौ। यही हाम्रो एन्सर हुन्छ साथी भाइ बहिनीहरू, यही एन्सर। यसलाई चाहिँ एन्सर मानेर एन्सर लेख र छाड।
8 क्लास, 9 क्लास र 10 क्लासको म म्याथको भिडियो म सधैँ लिएर आउँदै रहन्छु साथीहरू। त्यो कारणले गर्दा तपाईँहरू सब्सक्राइब गरिहाल। म तपाईँसँग सबैसँग हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। र यो एजुकेसन च्यानल हो, तर यही अगर कमेडी भिडियो हुन्थ्यो, अगर अरू कुनै नङ्गापुङ्गा भिडियोहरू हुन्थ्यो भने तपाईँहरू देखेर चाहिँ आँखा सेक्नुहुन्थ्यो, तर सब्सक्राइब पनि गर्नुहुन्थ्यो। तर यो एजुकेसन भिडियो छ, एजुकेसन च्यानल छ, त्यसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट।